तपाईँहरू जति बोले पनि बोल्ने मलाई सुन्नु के जति गर्ने गर्नुहोस्, जति कराउने पछि कराउनुहोस्, जति कराउने पछि कराउनुहोस्। लाज पनि छैन अर्को कार्यक्रम भित्र लाज नभएकाहरू अर्को कार्यक्रम भित्र लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू देउडा खेल्न आएका छन्।
यी विभिन्न प्रसिद्ध नाचहरू यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा।
राजनीति ठिक ठाउँमा हिँडिदिएको भए आज नागरिकहरू चाहिँले छटपटाउनु पर्ने अवस्था हुने थिएन, थुप्रै पूर्वाधार विकासका कामहरू हुने थिए। एउटा चाहिँ शिक्षा स्वास्थ्यमा चाहिँ भरपुर चाहिँ नागरिकले सेवा सुविधा पाउने वातावरण बनिसकेको हुन्थ्यो। त्यसकारण तमाम चाहिँ तपाईँको सयौँ भ्रष्टाचारका काण्डमा हाम्रा चाहिँ आदरणीय नेताहरू विरुद्ध नै क्वेसन उठेको हैन, मन्त्रीहरू विरुद्धै क्वेसन उठेको, चार्ज लागेको, अभियोग लागेको, ती काण्डहरूमा व्यापारी र नेताहरूको अथवा राजनीति चाहिँ गठजोड भएको, यो ढङ्गले भ्रष्टाचार चाहिँ चरम रूपमा भ्रष्टाचार चाहिँ हाबी भएको र भ्रष्टाचार गराउन उद्धत ठुला चाहिँ उद्योगपति भनिने र त्यसको बीचमा राजनीति र चाहिँ उद्योगपतिको बीचमा समन्वय गराउने, अब प्रवृत्तिको हिसाबले बिचौलिया भनौँ, यो प्रवृत्ति चाहिँ गठजोड सत्तामै पुग्यो क्या।
है होइन, अहिलेको नेपाली राजनीति सेरोफेरो नै हाम्रो व्यापारीहरूको वरिपरि कुदिरहेछ, उहाँहरूले देश चलाइरहेछ भन्छ नि त सर।
त्यसकारण संरचना नै भ्रष्ट, त्यही कुरा त म तपाईँलाई भन्दैछु। त्यसकारण त्यो भ्रष्टाचार लिने, कमिसन खाने र चाहिँ राष्ट्रिय सम्पत्ति, राष्ट्रिय चाहिँ राष्ट्रका सार्वजनिक जग्गाहरूमा चाहिँ चलखेल गर्ने, त्यहाँ व्यापारी, राजनीति र उच्च तहको कर्मचारी को चाहिँ एउटा प्रवृत्ति त्यहाँभित्र चाहिँ चलखेल गर्ने, त्यसमा चाहिँ मिडिएटरको रूपमा बिचमा चाहिँ दलाली गर्ने, यो प्रवृत्तिको चङ्गुलभित्र राजनीति पुग्यो। चाहे हिजो क्रान्ति भनेर आएका नेताहरू पनि आज उहाँहरू जनताका अगाडि प्रष्ट बोल्न नसक्ने अवस्थामा पुग्नुभयो, किनभने जवाफै छैन, काइते जवाफ दिएर त भएन नि, त्यो छैन भनेपछि अब जनताले खबरदारी बढाएपछि, भ्रष्टाचारका विरुद्ध चाहिँ चरम ढङ्गले कुरा उठेपछि, आम मिडियाहरूले त्यसको उत्खनन गरेपछि भयो के भन्नुहुन्छ भने नेताहरूलाई राजनीतिक रूपमै सङ्कट आयो, राजनीतिक रूपमै सङ्कट आयो। अब यो सङ्कटका पछाडि अर्को कारण पनि हुन सक्ने भयो, होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको र यो चाहिँ निगम पुँजीवाद क्या, यो चाहिँ रिसोर्सहरूलाई कब्जा गर्ने, आफ्नो वैदेशिक लगानीकर्ताहरूले पनि राज्य सत्तामै आफ्नो हस्तक्षेप र कमान्ड गर्ने, त्यो एनजिओ आइएनजिओ मार्फत पनि त्यो खालको कानुन बनाउने तहमै चाहिँ दबाब पुग्ने ढङ्गको भयो।
हजुर।
अब यसले के बन्यो भन्दा आम नेपालीको हक हित र राष्ट्रिय हित भन्दा स्वार्थ समूहहरूको हित केन्द्रित नीतिहरू बन्न थाले, अनि त्यो चाहिँ पाकेर फुट्ने अवस्थामा पुग्यो। त्यो भएपछि अहिले तपाईँ चाहे 10 वर्ष सशस्त्र विद्रोह गरेर आएको माओवादी भन्नुहोस्, माओवादीभित्रै सङ्कट छ। अब यो अर्थतन्त्रसँग आर्थिक लेनदेनसँग जोडिएको सङ्कट हो र आर्थिक लोभतिर गलत ढङ्गले यो दलाल बिचौलियाको चङ्गुलमा फसेपछि विचारच्युत हुन्छ मान्छे, पैसा केन्द्रित हुन्छ, स्वार्थ केन्द्रित हुन्छ, आर्थिक लोभ केन्द्रित हुन्छ र अनि ऊ पारिवारिक स्वार्थमा गएर फस्छ। त्यसो हुँदा अब त्यो राजनीतिले चाहिँ जनतालाई न सुख दिन्छ, न सुविधा दिन्छ, न राजनीति सङ्लो हुन्छ,
सर, मैले यहाँलाई अघि नै सुरुमा नै भूमिकामा भने जस्तो यति बेला चाहिँ भ्रष्टाचारको हदम्यादको कुराहरू आइरहेछ, जस्तो केही सांसदहरूले त विरोध पनि गरिरहनु भएको छ भने कसैले चाहिँ अलिकति समर्थन मौन बस्नु भएको छ, त्यसको अर्थ समर्थन जनाउनु भएको हो कि भन्ने जस्तो पनि देखिन्छ। के लाग्छ 46 साल पछाडिका भ्रष्टाचार भएका ती भ्रष्टाचारका काण्ड फाइलहरू त सबै ढाकछोप हुने भयो नि अब त, होइन?
होइन?
यसरी हदम्यादको कुरा लागू भयो भने त।
यसमा तपाईँलाई म क्षमा प्रार्थी हुँदै गाउँघरमा एउटा उखान छ नि, बोक्सी पनि आफै धामी पनि आफै भन्ने, होइन? त्यसो हुँदा हिजो चाहिँ यो भ्रष्टाचार गर्ने र ती काण्डहरूबाट नाफा कमाउने या पार्टी चलाउने नाममा होस् या चाहिँ आफ्नो आर्थिक सुख सहलको विकासका निमित्त होस्, हिजो चाहिँ बोक्सीको रूप धारण गरेर त्यो प्रवृत्तिको धारण गरेर भ्रष्टाचारका काण्डहरू भए। अब समाजले, आम नागरिकले दुत्कार्न थाल्यो, त्यसबाट वञ्चित हुनु पर्यो। त्यसकारण यो धामी हुने प्रवृत्ति क्या, अब त्यो चाहिँ त्यसलाई चाहिँ भनेको निको पार्ने भनेको अब त्यसलाई ढाकछोप गर्नु पर्यो। त्यो अहिले वर्तमान एडजस्टिङ कानुनबाट त्यसलाई छानबिनको दायरामा लिएर जाँदा त ढिलो छिटो प्रमाणित हुन्छ। त्यसकारण त्यो काण्डसँग जोडिएका थुप्रै मान्छे भ्रष्ट साबित हुने भए त ढिलो छिटो हुन्छन् नि, भोलि बलियो सरकार आएर पनि खोतल्न मिल्ने भयो। अनि यो रातारात जोगिने प्रपञ्च, चोखिने प्रपञ्चका निमित्त होइन, जोगिने र चोखिने प्रपञ्चमा जनताको बिचमा भ्रष्टाचारबाट सफाइ पाएको राम्रो मान्छे मैले गरेका थिएन भन्नलाई, चोखिनलाई यो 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 प्रपञ्च ल्याइयो क्या, यो हदम्यादको।
हजुर, यो हदम्यादको होइन सर, यो 5 वर्षसम्म अनुसन्धान गर्ने, त्यतिसम्म गर्न सकेन भने छुट दिने भन्ने कुराले त जनताको नजरमा त कसरी छुट पाउँछ होला र जनताको नजरबाट त?
अब यो होइन, यो हदम्याद ल्याउनु नै अर्को अपराध हो क्या, यो त अर्को भ्रष्टाचार हो। यो हदम्याद ल्याउनु भन्दा यो सरकार भ्रष्टाचार विरुद्ध कारबाही गर्ने थियो भने हाम्रा संवैधानिक संरचनाहरूले पनि ठिक ढङ्गले कारबाही गर्ने सक्ने अवस्थामा छैनन् क्या। यो शाश्वत सत्य कुरा हो। किनभने त्यहाँ राजनीतिक दबाब हुन्छ, नियुक्ति गर्ने मान्छेको दबाब होला, अथवा हिजो कसरी त्यो ठाउँमा पुगेको छ त्यहाँ पुगाउने मान्छे अथवा त्यो समूहको दबाब हुन्छ। त्यो दबाबका बिचमा ती फाइलहरू चाहिँ सम्मानित आयोगमा पुग्यो भने पनि त्यो कारबाही चाहिँ मुल्तबीमा पर्छ क्या। मुल्तबीमा भनेको त्यो फाइल पछि बिउजिन सक्छ क्या, पछि बिउजिन सक्छ, हाललाई कारबाही नगर्ने भन्ने जस्तो हो क्या। त्यसो हुँदा एकैचोटि कानुनी रूपमा चोखिने, यो 5 वर्ष हदम्याद भनेको चाहिँ 5 वर्षभन्दा अघिसम्म भएका भ्रष्टाचारका काण्डबाट पुरै चाहिँ गङ्गाजलले नुहाएर पवित्र बेसासनमा बस्ने पण्डित हुन खोजिएको कुरा हो क्या।
सफाइ पाउने भने जस्तो।
नुहाई धुवाई चोखो नितो भएर बस्नुपर्छ नि, यो चोखो नितो गर्न खोजिया हो। आजसम्मको भ्रष्टाचारलाई चाहिँ धोई पखाली गरेर त्यो महाराज बन्ने प्रवृत्ति हो। त्यसो हुँदा यो प्रवृत्ति यो राष्ट्रका निमित्त अभिशापयुक्त अर्को कानुनी भ्रष्टाचार हो क्या।
यो लागु त नहोला सर, होइन? सदनमा कुरा त उठे तर पनि
लागु होइन, राज्य व्यवस्थासम्म बहस किन भइरहेको छ भन्ने लाग्छ क्या मलाई त। यो राजनीतिक बेइमानी हो। म त भन्छु त्यो प्रतिवेदन चाहिँ अथवा त्यो विधि चाहिँ उत्पादन नै गलत तरिकाले भयो क्या। त्यो उत्पादन गर्नु पनि भ्रष्ट मनोविज्ञान हो क्या।
यो सरकारको आयु घट्दै घट्दै गरेको यो एउटा रिजन पनि हुनसक्छ, होइन?
आयो यो सरकारको मात्रै होइन क्या, यो समग्र राजनीतिक पार्टीको भित्रभित्र साजिस छ क्या, योजनाबद्ध। त्यसको जस अथवा अबजस कसले लिने भन्ने मात्रै खेल हो क्या। त्यसो हुँदा यो बहस होइन, यो त त्यो अस्ति च्यातेर कन्टेनरमा फाल्नुपर्ने हो क्या। के को बहस गरिरहने, भ्रष्टाचार गर्ने अनि 5 वर्ष पछाडि मुद्दा नलाग्ने भन्ने पनि कानुन हुन्छ भनेको। यो दलाल चाहिँ पुँजीवादले, यो बिचौलिया माफियाहरूले घेराबन्दी गरेर यहाँ त थुप्रो ठुलो चाहिँ ठुला भनिएका व्यापारीहरू पनि त मुछिएका छन् नि। कोही सार्वजनिक जग्गामा मिसिएका छन्, ललिता निवासमा होलान्, कोही बाँसबारीमा होलान्, कोही चाहिँ टिकापुरको जग्गामा होलान्, कोही नेपाल बाल सङ्गठनको जग्गामा छन्। त्यहाँ त ठुला औद्योगिक घरेनाहरू पनि जोडिएका छन्। भोलि ती सबै खोतलिँदै आउँदा त बदनाम पनि बेहोर्नु पर्यो र दण्डित पनि हुनुपर्छ। त्यो होइन, अब गिरिबन्धु पनि त्यस्तै एउटा चाहिँ चक्का हो, टिकापुर त्यस्तै हो, नेपाल बाल सङ्गठनको जग्गाको कुरा त्यस्तै हो। तपाईँको झन्डै चाहिँ नेपालमा 30-35 हजार सार्वजनिक चाहिँ होइन, अब बिघा भनौँ कि बिघा भनौँ जमिन, त्यो लेभलको जमिन चाहिँ अब 30-35 हजार रोपनी जग्गा चाहिँ यसरी अपचलन भएको शून्यमा आएको छ। अब ती तथ्यले कति प्रमाणित हुन्छन् त्यो भोलि आउला खोतलिँदै जाँदा। त्यसो हुँदा यो सबै चङ्गुलबाट अब तपाईँको चाहिँ यता संस्थागत रूपमा मन्त्रालयगत रूपमा भएका कुराहरू वाइट बढी न्यारो बढी होइन, नेपाल टेलिकमको 4Gमा 12 अरब भन्ने कुरा छ, एनसेलको एक्जिएटासँगको होइन, त्यो कर तिर्ने नतिर्ने, त्यसले मुनाफा कर तिर्नुपर्ने यो विषय छ। आयल निगमको पनि योभन्दा अगाडि उठेका विषयहरू छन्, नेपाल वायु सेवा निगमका विषयहरू छन्। यहाँ कुन चाहिँ संस्थामा भ्रष्टाचार नभएको स्थिति छ र? त्रिभुवन विश्वविद्यालयकै जग्गाहरू चाहिँ कहाँ कहाँ अपचलन भइरहेछन्। अब यो त खोतलिँदै जान्छ। त्यसो हुँदा त्यो भित्र गठजोड गरेको ठुलो एउटा समूहले चाहिँ सरकार अथवा त्यो सेटिङमा चाहिँ गरेर यो विधेयक आएको, जनताबाट प्रतिरोध नभए त्यो पास हुन्थ्यो। पास हुन्थ्यो भने 5 वर्ष अगाडिसम्म भएका सबै भ्रष्टाचारका काण्डहरूबाट मुद्दा नलाग्ने, ती विषय नै नउठ्ने, अपराधै नहुने, यो राष्ट्र लुट्ने प्रवृत्तिको बचाउ गर्न आएको कानुन हो।
त्यही त यसको दोष त मैले यहाँलाई अघि नै सोधेँ सर, यहाँले बुझ्नु भएन जस्तो लाग्यो। यसको दोष त यो सरकारले बोक्नु पऱ्यो नि त होइन? जसरी अहिले काङ्ग्रेस एमाले गठबन्धनको सरकार सम्बन्ध, उहाँहरू बिचको सम्बन्ध चिसिँदै गरेको अवस्था पनि हामीले प्रश्न देख्छौँ।
अब यो
जस्तो केही समय अगाडि मात्रै परराष्ट्र मन्त्री भारत भ्रमणमा गइसके पछाडि केपी शर्मा ओलीले असन्तुष्ट जनाएको त यहाँले हामीले देखि नै हाल्यौँ। उहाँ विरुद्ध अहिले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा विरुद्ध पनि अख्तियारमा के भन्छ रिट दर्ता भएको छ। कसरी अगाडि बढ्ला?
होइन, अख्तियारमा निवेदन दर्ता भयो होइन। अब राज्य चाहिँ इमान्दार, राष्ट्रप्रति इमान्दार, जनताप्रति इमान्दार हो भने अब त्यो चाहिँ अनुसन्धानको दायरामा आउने भएपछि राजीनामाको कुरा आउँछ होइन। अब उहाँको विषय के हो भने 50,000मा मैले जग्गा किने, कहाँ त्यस्तो गरे हो र भन्ने। अनि हिजो ललिता निवासको जग्गा किन्नेले पनि फिर्ता गरे, फिर्ता गर्नु उन्मुक्ति होइन नि। त्यसकारण यो भ्रष्टाचारको प्रवृत्ति हो। र मैले अघि भने तपाईँलाई, मैले नबुझेको विषय भएन। कुरा के हो भने यो चोखिन ल्याएको कानुन हो, त्यो नै भ्रष्टाचार हो भन्ने हो क्या हाम्रो आँखाबाट, नागरिकको आँखाबाट। त्यसकारण नागरिक खबरदारी पनि बढिया छ, तपाईँ मिडियाकर्मीहरूले पनि खबरदारी बढाउनु भएको छ र यो जनस्तरमा ठुलो हङ्गामा हुनेछ। त्यसकारण संसदमै पनि यसमा चर्को बहस हुँदैछ, यो पास हुँदैन, यो खारेज भागी छ। अनि यहाँ भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन बन्या हो यो सरकार। सम्माननीय प्रधानमन्त्रीज्यूको के छ कुरा भने भ्रष्टाचार हुन पनि नदिने, त्यो भ्रष्टाचारीको चाहिँ मुख पनि नहेर्ने भन्ने छ। अनि यो विधेयक पास हुने हो भने त सरकारै भ्रष्टाचारको संरक्षक हुन्छ। अनि त्यहाँ मुख हेर्ने नहेर्ने, हुन दिने नदिने भन्ने विषय नै आएन क्या। सरकारै भ्रष्टाचारको पक्षपाती भयो भन्ने
त्यसरी हेर्ने हो भने त सर जस्तो अख्तियार प्रमुख पनि एमालेकै दाहिने हात राइट ह्यान्ड हो भनेर पनि धेरैजनाले भन्छन्। यसरी हेर्ने हो भने त जसरी यो सरकारको विरुद्धमा चाहिँ एउटा रिटहरू परेका छन्, जस्तो आर्जु देवाकै कुरा गरौँ, कसरी हेर्ला र यही सरकार त्यही एउटै पल्लो घरको दाइले वल्लो घरको दाइलाई जिस्काएको जस्तो होइन?
होइन, कानुनले नहेर्ने भन्ने भएन नि त।
होइन, कानुनको कानुन सञ्चालन गर्ने, त्यही कानुन त्यो ठाउँमा बस्ने, मेन रेखदेख गर्ने, हेर्ने, छानबिन गर्ने व्यक्ति नै एउटै पाटोको भएपछि कसरी छानबिन होला सर?
सम्मानित होइन, त्यसो होइन, सम्मानित आयोग उप पनि त क्वेसन उठ्ने भयो नि त। मुद्दा परेपछि यस अर नो त भनिदिन पर्यो नि त। यो यस कारणले यो मुद्दा अगाडि बढाउन योग्य छ
योग्यता छ तर बढ्ला भन्ने कुरा रह्यो क्या।
होइन, बढाउनु पर्यो नि त। नभए सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै चाहिँ औचित्य र आवश्यकतामा जब क्वेसन उठ्छ नि त फेरि। त्यसो हुँदा यहाँ एउटा षड्यन्त्र के हुँदैछ भने देशका सम्पूर्ण निकायहरूलाई चाहिँ कमजोर गर्ने, यी निकम्बा हुन् भन्ने साबित गराउने र यो फेलियर स्टेटको रूपमा स्थापित गर्न एउटा चाहिँ दलाल पुँजीपतको पुँजीवादीहरूको चाहिँ चक्रव्यूह नै लागिराखेको छ नि त। यहाँ त सम्माननीय प्रधानमन्त्रीको मात्रै रुचिको अथवा कुरो भएन क्या। त्योभन्दा ठुलो शक्ति चाहिँ यो फेलियर स्टेट बनाउन त यो चाहिँ धन्दागिरी भइराखेको छ। त्यो कुराले फेलियर स्टेट भएपछि यहाँ त अर्को कुनै शक्तिको चाहिँ एलाई आउँछ क्या। जसरी तपाईँको युक्रेनमा चाहिँ अमेरिकी एलाईले चुनाव जित्यो र युक्रेन आज त्यो युद्धग्रस्त बन्यो नि त। त्यसकारण नेपाललाई प्रमुख चाहिँ एउटा प्रोपगन्डाभित्र हालेर विदेशी चाहिँ शक्ति केन्द्रहरूको खेलघर बनाउने, नेपाललाई अस्थिर बनाउने भनेको अख्तियारले पनि काम नगर्नु, अर्को रासोले पनि, रासो लिने संस्थाले पनि काम नगर्ने होइन। अनि नेपालका सबै संस्थाका निकायहरू चाहिँ कमजोर साबित हुँदा जनआक्रोश बढ्दै जान्छ। अनि त्यो आक्रोश नियन्त्रण गर्न सरकारले दमन गर्नुपर्ने होला। अनि यहाँको राज्य सत्ता पनि फासिजमतिर जाने खतरा हुन्छ होइन, लोकतन्त्रै धरापमा पर्छ। तपाईँको ठुल्ठुला प्राज्ञ र अध्येताहरूले यसभन्दा अगाडि नै 2-4 वर्ष अगाडि नै लोकतन्त्र कोल्याप्स गराउने चाहिँ लोकतन्त्र ल्याउने पार्टीहरू नै अथवा सत्ता सञ्चालनमा सहभागी पार्टीहरू नै त्यतातिर उद्धत छन् भन्ने कुराको सङ्केत र पुष्टि त यसले गरेन भने। त्यसो हुँदा यो जनआक्रोश कम गर्न त अब जनताको समर्थन लिन सरकारले यो अहिलेसम्म चर्चामा उठेका भ्रष्टाचारका काण्ड उप निर्मम चाहिँ भएर छानबिन गर्नुपर्छ। अब सरकारको नेतृत्व त्यसमा त्यो ल्याकत राखेर सरकार अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा हो। तर त्यो नहुँदा र यस्ता कानुनहरू यस्ता कुबाटोबाट चाहिँ उन्मुक्ति लिन खोज्ने कुराहरू आए भने त सरकारलाई यो भ्रष्टाचारको समर्थकको आरोप लाग्छ। त्यसकारण प्रधानमन्त्रीको एउटा स्पिड होला, आशा होला, मुलुकलाई अगाडि बढाउँछु भन्ने अपेक्षा होला, त्यसमा त प्रधानमन्त्रीको पार्टीले र त्यसका त्यो पार्टीसँग आबद्ध सभासदहरू त खरो उत्रिनु पर्ने हो। अब त्यस्तो देखिँदैन। अब विपक्षी दलका केही सत्तासँग जोडिएका सभासदहरूले केही विषय उठाएको देखिन्छ, तर चाहिँ यो त संसदमा भन्दा जनताको बिचमा बहस भइराखेको छ, तर संसदमा कमजोर ढङ्गले बहस भइराखेको छ। तथापि मलाई चाहिँ के लाग्छ भने यो कानुन पास हुँदैन र यो खारेज भागी छ। नेपाली नागरिकको तर्फबाट, आम नेपालीको तर्फबाट तपाईँ हामीले माग गर्ने कुरा हुन् भनेको अविलम्ब यो 5 वर्षे यो भ्रष्टाचारलाई संरक्षण गर्ने विधेयक हो, दस्तावेज हो, के हो, त्यो खारेज हुनुपर्छ। यो संसदमा बहस गर्न योग्य विषय नै होइन, यो अयोग्य विषय हो।
हजुर, हामी यो विषयमा फेरि पनि हामी आउँला। अलिकति यति बेला अर्को विषयान्तर गरौँ। जस्तो रवि लामिछाने विरुद्ध चाहिँ सहकारी प्रकरणमा उहाँको नाम जोडिसके पछाडि आज बयान लिँदैछ। उहाँलाई अहिले बयान लिनु जरुरी छ कि छैन? जीबी राईसँग नाम जोडिएका थिए पहिला, जीबी राईलाई पहिला बयान लिनु पक्रेर चाहिँ बयान लिनुपर्ने हो कि उहाँलाई पहिला पक्राउनु पर्ने हो कि? यतिकै आएर बिचमा गृह रवि लामिछानेलाई चाहिँ अहिले जसरी बयान लिने भनिँदैछ नि, यो जरुरी छ कि छैन, के देख्नुहुन्छ तपाईँ?
मलाई चाहिँ होइन, मलाई के लाग्छ भने यो जीबी राई पनि दन्ते कथा बनाउँछन् कि भन्ने शङ्का छ मलाई चाहिँ। शङ्का गर्न त पाइयो नि त, त्यस कारण अहिले चर्चा गरिएछ, त्यो भोलि शङ्कामा परिणत हुनसक्छ। हामी त त्यत्तिकै हल्ला गरेर छौँ भने जस्तो हुनसक्छ। अब यो सूर्यदर्शन सहकारी र सुप्रिम सहकारीमा मात्रै सहकारीबाट चाहिँ जनताको निरपेक्ष अपचलन भएको अथवा दुरुपयोग भएको विषय होइन। सरकारले एउटा विषयलाई मात्रै यसमा अलिकति बढी राजनीतिक प्रोपोगन्डा पनि गरियो। अब माननीय रवि लामिछानेज्यूको विषय के हो भने अब त्यहाँ संसदबाट त्यो छानबिन समिति त बनेको छ, त्यो समिति एउटा गहिराईमा जान्छ, त्यहाँ दोषी प्रमाणित हुनुभयो भने उहाँलाई कानुन उप कारबाही हुन्छ, यसमा शङ्कै छैन, हुनु पनि पर्छ। उहाँ दोषी हुनु भएन भने उहाँले सफाइ पाउनुहुन्छ। यो त्यत्रो चाहिँ मुद्दा बनाउनु पर्ने विषय अब लागेन मलाई। मलाई लागेको कुरा र तपाईँहरूको पनि जिज्ञासा कहाँ हुनु पर्यो भने यो देशमा एक दुईवटा सहकारीका प्रमुखहरू त राज्य सरकारले समातेर बयान ल्याएर कति त थुनामा छन्, ठुला र साना गरेर झन्डै 100वटा सहकारीले नागरिकको बचत अपचलन गरेका छन् होइन। कसैले निजी व्यक्तिगत जग्गा किनेका छन्, हिँडेका छन् होइन, राम रमिता गरेका छन्, तर त्यो सहकारीमा आफूले दुःख गरेर गरेको बचत चाहिँ जनताले इन्तु न चिन्तु त्यो फिर्ता पाएको अवस्था छैन। त्यसकारण ती प्रत्येक यसमा चाहिँ राज्य सरकारले निर्मम ढङ्गले अलि ठुलो टिम बनाएर होइन राम्रोसँगको एउटा गहिराईमा अनुसन्धान गरेर ती सबै अपचलन चाहिँ जनताको निरपेक्ष अपचलन भएका यी सम्पूर्ण 80-85वटा सहकारीको नियमन गर्न ती सहकारी सञ्चालकहरूका जाय जेथाबाट उनीहरूले अपचलन गरेको रकम उनको निजी जाय जेथाबाट सहकारीका सञ्चालकहरूबाट, त्यहाँ एकजनाले मात्रै बदमासी त गरेन, त्यो सञ्चालकको टिमै नमिलिकन सहकारीको रकम त दुरुपयोग भएन। त्यसो हुँदा त्यसलाई चाहिँ ती हो सञ्चालक समितिलाई छानबिन गरेर तिनको व्यक्तिगत सम्पत्ति पनि बेचबिखन रोक्का गरेर सरकारले ती पीडित नागरिकहरूलाई त्यो क्षतिपूर्ति अथवा उनको निरपेक्ष सामा भए पनि फिर्ता गराउनु पर्छ।
सञ्चालक समितिलाई पो पहिला छानबिन गर्नुपर्ने भयो त त्यसरी हेर्दाखेरि त। हेर्नुहोस् त, असार र साउनको बिचमा मात्रै 1100वटा सहकारीको केस दर्ता भएको छ, तर सरकारले किन ध्यान दिइरहेको छैन सर यो कुरालाई?
अब यहाँभित्र अर्को अब यो राजनीतिक विषय पनि छ यहाँभित्र होइन। अहिले सरकारमै भएका पार्टीसँग जोडिएका मान्छेहरू चाहिँ बहुसङ्ख्यक छन् ती सहकारीभित्र, होइन, अरू पनि होलान्, तर अहिले सरकारमा सहभागी भएका, पार्टीसँग जोडिएका, त्यहाँ राजनीतिक ट्याग लागेका, त्यहाँको राजनीतिमा जोडिएका, ती पार्टीसँग जोडिएका प्रवृत्ति र पात्रहरू छन् त्यहाँ। त्यसकारण यो सरकारलाई एक्सन लिन पनि गाह्रो होला, तर त्यो गाह्रो मान्नुहुन्न, जनतामाथि अन्याय भएको छ। सहकारी खोल्न।